खेलाडीहरू, अब यो खेल सञ्चालनका प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्ने हाम्रा साथीहरू, समष्टिगत रूपमा भन्नुपर्दा नेपाली काङ्ग्रेससँग आबद्ध सम्पूर्ण यो खेल क्षेत्रका युवाहरू र हामीले केही जिल्ला सभापतिज्यूहरू, त्यसपछि केही पालिका प्रमुखज्यूहरू समेतलाई हामीले चाहिँ आमन्त्रण गरेका छौँ। यद्यपि अहिले 100 दिनको कार्यक्रम सबै जिल्लामा भएको हुनाले त्यसमा सबै खटिनुपर्ने हुनाले केही उपस्थित हुन समस्या पनि रहेको पनि मैले बुझेको छु। र सामान्य प्रधानमन्त्री आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू र नेपाली काङ्ग्रेस खेलकुद विभागका प्रमुख र यो कमिटीको सदस्य रमेशचन्द रायमाझीज्यू, केन्द्रीय सदस्य यो समितिको सदस्य हाम्रो गणेश लामाज्यू र लोकतान्त्रिक खेलकुदका अध्यक्ष देवेन्द्र शेरचनज्यू, मान्यज्यूहरू, सभापतिज्यूहरू, प्रदेशका खेलकुद क्षेत्रका हस्तीहरू, लोकतान्त्रिक खेलकुदका साथीहरू, जिल्ला अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू र सञ्चारकर्मी साथीहरू, अघि उद्घोषिकाज्यूले अलिकता कुरा पृष्ठभूमिमा भन्नु पनि भएको छ। नेपाली काङ्ग्रेसले आफ्ना विभिन्न किसिमका भातृ र शुभेच्छुक सङ्गठनहरू बनाएर सबैले चाहिँ आफ्नो क्षमता अनुसारको काम गरेर पार्टीमा पनि योगदान दिएर आफ्नो व्यक्तित्व विकास गर्नका लागि विभिन्न हामीले चाहिँ पार्टीले कमिटीहरू बनाएको अवस्थामा यो चाहे भातृ सङ्गठन होस् चाहे शुभेच्छुक संस्थाहरू हुन्, धेरैजसो निष्क्रिय रहेको अवस्थामा नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापतिज्यू, पदाधिकारीज्यूहरू र केन्द्रीय समिति समेतले चाहेर चाहिँ आजको अवस्थामा देशव्यापी रूपमा सबै खाले सङ्गठनहरू चाहिँ निर्माण चाहिँ गरेको, तर सक्रिय भई नरहेको अवस्थाको कारणले आफआफ्ना तर्फबाट आफ्ना लागि, मुलुकका लागि, समाजका लागि र पार्टीका लागि जे योगदान दिनुपर्ने हो त्यसमा कमी आएको महसुस गरेर अहिले एकातिर 100 दिनको कार्यक्रम पनि पार्टीले सञ्चालन गरिरहेको छ, पार्टीलाई जीवित राख्ने हिसाबले, सबैलाई समेट्ने हिसाबले। अर्कोतिर चाहिँ चैत्र मसान्तसम्म भातृ र शुभेच्छुक सङ्गठनहरूले चाहिँ कुनै पनि अवस्थामा विधि पुर्याएर, प्रक्रिया पुर्याएर सक्रिय भएर चाहिँ आफ्नो अधिवेशन गरेर चाहिँ नयाँ नेतृत्वहरू चयन गर्ने र पार्टीलाई पनि चलायमान बनाउने, मुलुक र जनताको लागि पनि काम गर्ने भन्ने किसिमले अहिले चैत्र मसान्तको म्याद दिएर पार्टीले निर्देशन जारी गरेको छ र त्यो निर्देशन जारी गरे अनुसार हामीलाई पनि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घको अधिवेशन चैत्र मसान्तसम्म विधिवत रूपमा सम्पन्न गर्नका लागि हामीलाई चाहिँ टिओआर तोकेर हामीलाई खटाइएको छ र यो खटाउने कुरामा हामीलाई टिम मिलाएर खटाइदिनु भएकोमा आदरणीय सभापतिज्यू लगायत सिङ्गो पार्टी केन्द्रीय कार्य समितिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म आदरणीय सभापतिज्यूलाई साक्षी राखेर म आफ्ना स्पष्ट कुराहरू केही निवेदन गर्न चाहन्छु। बीपी कोइराला, आदरणीय स्वर्गीय नेता बीपी कोइराला, नेपाली काङ्ग्रेसका संस्थापक नेता, हामीले त एसियाका एउटा ठुला नेताको रूपमा चाहिँ हामीले त्यो गर्व प्राप्त गरेका छौँ र उहाँले 15 सालमा सरकार सञ्चालन गर्ने बेलादेखि अहिले पनि केही वर्ष अगाडि, धेरै वर्ष भइसक्यो, आदरणीय नेता शेरबहादुर देउवाज्यूले कदम जमको सिद्धान्त चाहिँ अख्तियार गरेर सबै जात जाति धर्म भाषा लिङ्ग सबैलाई मिलाएर चाहिँ पार्टीले स्वामित्व प्राप्त गर्ने गरी सबैको सहयोग लिएर पार्टी सञ्चालन गर्नुपर्छ भन्ने प्रक्रियालाई पनि अगाडि बढाइरहेको सिलसिलामा हामीले आज दुईटा कार्यक्रम यहाँ भन्दैछौँ। एउटा कार्यक्रम चाँडोभन्दा चाँडो हामीले विधि र प्रक्रिया पुर्याएर जिल्ला जिल्लामा अधिवेशनहरू हामीले गर्ने, जिल्लामा मात्रै होइन, नेपाल लोकतान्त्रिक खेलकुद सङ्गठनको ओडामा सुद्धा पनि यसलाई विधानले सङ्गठन गर्ने अधिकार दिएको छ। साँच्चै भन्ने हो भने यो सङ्गठनमा एज बार पनि छैन, यहाँ चाहिँ उमेरको सीमा छैन, तरुण दलमा छ, विद्यार्थी नेवी सङ्घमै हुन्छ लगभग।
र यो चाहिँ अत्यन्तै ठुलो सङ्गठन हो हामीले बुझेसम्म। यसलाई चलायमान बनाउन सक्दा यहाँ हजारौँ हजार, सयौँ होइन हजारौँ हजार नेता कार्यकर्ताहरू यो ठाउँमा जन्मन सक्ने, नेता जन्मन सक्ने यो सङ्गठन पनि हो र मुलुकका लागि धेरै ठुलो कुरा दिन सक्ने सङ्गठन पनि हो। र नेपालको मात्र होइन, संसारभरि खेलाडीहरूले आफ्नो देशलाई जति चिनाउन सक्छ अरूले कमै चिनाउन सक्छ, त्यो ठाउँ पनि हो यो। तर हामी अलिकता निष्क्रिय भएका छौँ, त्यो हाम्रो कारणले निष्क्रिय भएको छ। त्यसैले यसलाई सक्रिय गराउने एउटा कुरा र अर्को चाहिँ नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली काङ्ग्रेसको नामबाट, नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट, नेपाली काङ्ग्रेसको जगबाट हामीले नेपाली काङ्ग्रेसलाई बलियो बनाएर यो देशलाई, नेपाली जनतालाई जे दिँदै आएका छौँ, जे गर्दै आएका छौँ, त्यो कुरामा पनि कमी भयो। त्यसकारणले अहिले मैले भने जस्तो धर्म, संस्कृति, जात जाति सबैलाई मिलाएर यो यसलाई चलायमान बनाउनको लागि पनि केही कार्यक्रमहरू त चाहियो नि। त्यो कार्यक्रम चाहिँ हाम्रा स्वर्गीय नेताहरू जसले नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहासमा नेपाललाई चाहिँ एउटा दिशा दिने क्रममा धेरै ठुलो योगदान पुर्याउने नेताहरू जो स्वर्गीय हुनुहुन्छ, उहाँहरूको नाउँमा पनि हामीले खेलकुदका गतिविधि गर्दैछौँ। यो लगभग लगभग सबै जिल्लामा पर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र केही 30-32 जना हाम्रा स्वर्गीय नेताहरूको नाउँमा र अहिले तत्कालै आदरणीय सभापतिज्यू, सभापति जो भए पनि संस्थागत रूपमा हामीले चाहिँ यो सभापति कप फुटबल प्रतियोगिता यो चाहिँ काठमाडौँकै रङ्गशालामा हामीले पङ्कज नेमाङजी एन्फाका अध्यक्षज्यू लगायतका टिमहरूसँग सल्लाह गरिरहेका छौँ र यो पनि हामी यो गेम पनि रङ्गशालामा गराउँछौँ। यो मोफसलमा खेलाइएका खेलहरूमध्ये सबभन्दा बढी पुरस्कारको धनराशि राखेर हामीले कार्यक्रम पनि गर्छौँ। मैले सबैलाई हार्दिक स्वागत गर्दै आफ्ना केही कुराहरू यहाँ निवेदन गर्न चाहन्छु। अब यो सङ्गठन हाम्रो बलियो नहुँदा के भयो, हामीले केही कमी कमजोरी महसुस गरेर हामीलाई नोक्सान भएको कुरा छँदैछ, यो सबैले महसुस गरेकै कुरा हो। यसलाई यो सक्रियता बढाउने नै हाम्रो महत्त्वपूर्ण काम हो। र मैले चाहिँ भन्नुपर्दा आदरणीय सभापतिज्यूलाई साक्षी राखेर गरे पनि हुने, नगरे पनि नहुने, काङ्ग्रेसमा चाहिँ यो अलि लचिलोपन छ। अब यो गरे पनि हुने, नगरे पनि नहुने, नगरे पनि हुने कुरालाई भन्दा समय अवधि तोकेर काम दिइसकेपछि सबै खाले नेता कार्यकर्ताले आफ्नो काम पुरा गर्नुपर्छ। त्यसका लागि हामी हाम्रो तर्फबाट पार्टीको निर्देशन अनुसार हामीले सल्लाह पनि गरेका छौँ। कमिटीभित्र बसेर हामी एकदम जति खट्न परे पनि हामी तयार छौँ, जहाँ जान पनि हामी तयार छौँ, वातावरण बनाइदिन तयार छौँ। तर अब हिजोको अवस्थामा जस्तो गरे पनि ठिकै छ, नगरे पनि ठिक छ, म यो पदको हुँ, आसन ग्रहण मैले फलाना पाउँछु, यो नाउँ मेरो छँदैछ भन्ने किसिमले अब चल्दैन। जसले काम राम्रोसँग गर्छ, नयाँ मान्छे कोही आउँछ र विश्वास दिलाउँछ भने उसलाई नियुक्ति गरेर काम गर्ने मौका दिने, जसले लामो समय बसेर काम गर्दैन उसलाई निकालिदिने। त्यो कुरा चाहिँ सम्बन्धित निकायले पार्टी सभापतिज्यू लगायत पार्टीका नेतृत्व पङ्क्तिलाई जानकारी दिने, छलफल गर्ने, औचित्य पुष्टि भए निकालिदिने। त्यतिसम्म हैसियत राखिएन भने काम त्यति सहज रूपमा नहुँदो रहेछ भन्ने कुरा विगतले थाहा पाएको छ। र मलाई खेलकुद विभागको प्रमुख बनाउनु भएको थियो सभापतिज्यूले, पार्टीले, पदाधिकारीज्यूहरूले। कोभिडको बावजुद पनि हामीले धेरै काम गरेका थियौँ। सभापतिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दुई चारवटा त्यो धेरै नेताहरूको उपस्थितिमा खेलकुद विभागले राम्रो काम गरेको छ भनेर पटक पटक हामीलाई उत्साहित पनि गर्नुभएको थियो र उहाँले कार्यक्रममा चाहिँ आइदिनु पनि भएको थियो। धेरैवटा कतिपय कार्यक्रमहरूमा हामीले मेची महाकाली हाम्रा साथीहरू परिचालित भएर हामीले काम पनि गरेका हौँ। हामीलाई कोभिडले पनि छेकेन, तर समय अवधि थोरै थियो। ठुला कार्यक्रमहरू कोभिडको कारणले हामीलाई गर्न लकडाउनको बेला बेलामा हुन्थ्यो, हामीले गर्न पाएनौँ। अहिले हामीले मौका पाएछौँ, हामी यो काम गर्छौँ। र यो अधिवेशनको प्रक्रियामा चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ प्रदेश स्तरीय कार्यक्रम गरेर जिल्ला जिल्लामा खटाउने कुरा त एउटा पक्ष छँदैछ। साथसाथमै लोकतान्त्रिक खेलकुदका केन्द्रीय नेताहरू र प्रदेशका नेताहरू सबैले मिलेर केही न केही खेलकुदका गतिविधि बढाइरहनु पर्यो, चलायमान बनाइरहनु पर्यो, खेलाडीहरूलाई पनि तिखार्नु पर्यो, नयाँ खेलाडीहरू जन्माउनु पर्यो र काङ्ग्रेसले अब युवालाई समेट्न थाल्यो भन्ने किसिमको एउटा म्यासेज जाने गरी हामीले केही स्वर्गीय नेताहरूको नाउँ यहाँ लिएका छौँ। यसमा हामी थप्न सक्छौँ, यही अन्तिम होइन, तर केही नेताहरूको नाउँ जो जो केन्द्रीय सदस्य लोकतान्त्रिकका पदाधिकारी साथीहरूले यो चाहिँ नेताको नाउँमा हामी गेम गर्छौँ है, यो चाहिँ विधाको गेम गर्छौँ भन्दा त्यो सल्लाह गरेर तपाईँले पाउन सक्नुहुन्छ। म नेताहरूको नाउँ सुनाउन चाहन्छु। मैले अघि नै भने सभापति कप फुटबल 2-2 वर्षमा गर्ने, राम्रै धनराशि राखेर गर्ने, त्यसका लागि संस्थागत रूपमा हामीले गर्ने र अहिले चाहिँ हामी यसको लागि माघको 10 गते उद्घाटनको कार्यक्रम हुन्छ। हामी तुरुन्तै तयारीमा लाग्छौँ। 17 गते यसको समापन हुन्छ। अब म यो हाम्रो उद्देश्य उद्घाटन सम्माननीय राष्ट्रपतिज्यूलाई अनुरोध गर्छौँ, समापनको कार्यमा आदरणीय सभापतिज्यूबाट यो काम हुन्छ। मैले यो कुरा भने र यसलाई जति पैसा लाग्छ त्यो हामी हाम्रो तरिकाले हामी व्यवस्थापन गर्छौँ। त्यसपछि अब अरू नेताहरूको सन्दर्भमा संस्थापक आदरणीय स्वर्गीय नेता, म अहिले त्यो धेरै यो विशेषण जोड्न चाहन्न, नाउँ फरेर पढ्न चाहन्छु। मैले अघि नै भने थप्न सकिन्छ, यसमा केही चाहिँ अहिले म सुनाउँछु। यसमा चाहिँ आदरणीय सभापतिज्यूले भन्नुभयो जस्तै सबै खालको जात जाति चाहे कदम जमको सिद्धान्तभित्र यो पर्दछ। बीपी कोइराला, गणेशमान सिंहज्यू, कृष्णप्रसाद भट्टराईज्यू, सुवर्ण शमशेर राणाज्यू, गिरिजाप्रसाद कोइरालाज्यू, सुशील कोइरालाज्यू, महेन्द्र नारायण निधिज्यू, द्वारिका देवी ठकुरानीज्यू, धनमान सिंह परियारज्यू, मङ्गलादेवी सिंहज्यू, रामनारायण मिश्रज्यू, शेख इद्रिसज्यू, बखान सिंह गुरुङज्यू, देवान सिंह राईज्यू, योगेन्द्रमान शेरचनज्यू, भूविक्रम नेम्बाङज्यू, राधाकृष्ण थारूज्यू, बलबहादुर राईज्यू, प्रेमराज आङदमेज्यू, तुरसा हेमरनज्यू, लखन थापा मगरज्यू, दुर्गानन्द झाज्यू, क्याप्टेन यज्ञबहादुर थापाज्यू, लीला दाहालज्यू, ठगी दाहालज्यू, अम्बेवर सिंह बस्नेतज्यू, खुमबहादुर खड्काज्यू, शैलजा आचार्यज्यू, भीमबहादुर तामाङज्यू। अब यसमा यी सबै हाम्रा स्वर्गीय श्रेष्ठ नेताहरूको नाउँमा हामीले खेलकुदका गतिविधि देशभरि गर्छौँ र यसमा थप्न पर्ने देखिएमा पार्टीको पनि हामी सुझाव दिन्छौँ, विभागसँग पनि सल्लाह गर्छौँ, तपाईँहरूले पनि त्यो सुझाव दिन सक्नुहुन्छ। यसलाई चाहिँ यो गर्नका लागि सबैलाई सजिलो होस्, के गरी गर्दो रहेछ त सजिलोसँग भनेर चाहिँ सबभन्दा पहिला हामी यो समितिलाई नै लिए नै सभापति कप फुटबल प्रतियोगिता पहिला गर्छौँ। पहिला हामीले गर्नु पर्यो अनि अरूलाई गर्नुहोस् भन्नु पर्यो। त्यस कारणले त्यो काम पहिला हामी गर्छौँ र अरूलाई पनि हामीले चाहिँ स्रोतका कुरा हुन्छन्, सहयोगका कुरा हुन्छन्, त्यो कसरी गर्ने भन्ने विषयमा यो हाम्रो जस्तो पार्टीमा काहीँ दिने भनेर पैसा राखे पनि हुँदैन। हामीले स्थानीय स्रोत साधनलाई परिचालन गर्ने हो, उद्योगीहरूसँगको चाहिँ यो विज्ञापन लिने हो र अरू ढङ्गले हामीले गर्न सक्ने हो। त्यो विषयमा चाहिँ जसले यस्ता कार्यक्रमहरू आफ्नो जिल्लामा तपाईँहरू गर्नुहुन्छ उसको पनि आफ्नो जिल्लामा प्रभाव बढिरहने हो। सबै यो थाहा छ तपाईँ हामीलाई र धेरै साथीहरूले यसरी गर्नुभएको छ। अहिले खेलकुदका क्षेत्रमा सरकारी क्षेत्रमा बजेटै छैन, अहिले पनि 1% बजेट पनि खेलकुदमा छैन। त्यसैले म खेलकुदको क्षेत्र देशलाई माथि उकास्नका लागि चिनाउनलाई ठुलो ठाउँ हुँदाहुँदै पनि, युवाहरूलाई परिचालन गर्ने ठुलो ठाउँ हुँदाहुँदै पनि अब यो बजेटको कारणले पनि यो काम गाह्रो भएको हुनाले 81 धेरै प्रतिशत बजेट थप्ने कुरा सम्भव नहोला, तर यो खेलकुदको क्षेत्रमा भएको बजेट अत्यन्तै न्यून छ। यसलाई केही बढाउने विषयमा पनि हाम्रो पार्टीले पनि यसलाई पहल गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र तर सबैलाई थाहा छ, विभिन्न सङ्घहरूले, विभिन्न सङ्गठनहरूले, संस्थाहरूले पैसा कुनै न कुनै किसिमले तयार गरेर व्यवस्थापन गरेर खेलकुद गतिविधि अगाडि बढाएको हुनाले यो ठुलो कुरा होइन भन्ने मलाई लाग्छ। हामीहरू यहाँ अहिले धेरै यसरी कार्यक्रम गरिआएका हाम्रा साथीहरू यहाँ धेरैजना हामी छौँ। त्यस कारणले यसमा मैले यति कुरा निवेदन गर्न चाहेँ। अब मैले लामो समय लिइसकेँ र म यति कुरा निवेदन गर्दै अन्तमा फेरि एकचोटि हामीले निमन्त्रण गरेका चाहिँ साथीहरूमा जिल्ला सभापतिज्यूहरू र यो उपत्यकाको नगरपालिका र गाउँपालिका अध्यक्षज्यूहरूलाई बोलाएकोमा 100 दिने कार्यक्रमले डिस्टर्ब भएको छ।
त्यस कारणले उहाँलाई गाह्रो भयो। केहीसँग हाम्रो सम्पर्क भएको छ, केही साथीहरू आइपुग्नु भएको छ। म आउनुहुने साथीहरूलाई हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। र म आएका जनप्रतिनिधि साथीहरूलाई खेल क्षेत्रमा पैसा छुट्टै छुट्याउने व्यवस्था सरकारको छ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, र खेलकुदको क्षेत्रमा अलिकता बढी लगानी गर्ने विषयमा सबैले पहल गरिदिनु भयो भने यो सबै साथीहरूलाई कार्यक्रमहरू गर्न सजिलो हुन्छ र सजिलो पनि हुन्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा जो मान्छे बढी लाग्छ काम गर्न, राजनीति गर्न चाहनेहरूको सफलता पनि त्यहाँ बढी प्राप्त हुन्छ। मैले बुझेको कुरा, म पनि यो तिनै क्षेत्रमा अलिअलि बढी काम गर्दै आएको मान्छे हुँ सानैदेखि, त्यसैले मलाई पनि सजिलो भएको छ। म आफै पनि उदाहरण हुँ भन्ने लाग्छ। र अब उपरान्त हामी जब यो हलबाट बाहिर जान्छौँ, आफ्नो ठाउँको अधिवेशन कसरी गर्ने, यो अहिले मैले घोषणा गरेका नाउँहरू अथवा थप्नुपर्ने कोही छन् भने त्यो गेमहरू कसरी गर्ने, को कोले जिम्मा लिने, त्यो भोलिदेखि छलफलको विषय बन्छ। तपाईँहरू इच्छा हुने साथीहरू चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क भइहाल्छ। र देशव्यापी रूपमा स्थानीय निर्वाचित जनप्रतिनिधिहरूलाई तपाईँहरूले गर्न चाहेको गेम सफलतापूर्वक गर्न खोज्दा तपाईँहरूलाई केही अप्ठ्यारो पर्यो भने हामी निर्देशन समितिका साथीहरू बसेर हामीले त्यहाँ केही सहजीकरण गर्न पर्यो भने त्यो पनि गर्न तयार छौँ। सबै चिज हामी गर्न तयार छौँ, हामी पनि खट्छौँ, हामी आराम लिँदैनौँ, तपाईँहरूले पनि खट्नुपर्छ र विश्राम लिन पाउनुहुन्न। र यो प्रतिबद्धताका साथ आफ्नो ठाउँमा गएर कसिएर खट्ने नेपाल लोकतान्त्रिक खेलकुद सङ्घलाई चाहिँ बलियो बनाउनका लागि विभागमा पनि हाम्रा युवा नेता साथी हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्छ, अरू पनि कमिटी भन्दै होला, भन्दैछ। तपाईँहरू 101 हुनुहुन्छ। अनि के कुराले अड्क्यो त? के कुराले अड्क्यो भने एउटा कुरा सिधा भनिदिन्छु म। कमिटीभित्र को को छ त्यो कोही उता फर्किने, कोही उता फर्किने, कोही उसले हरा नटेर्ने, कोही उसले हरा नटेर्ने, त्यसो गरेर पनि बिग्रिएको छ। त्यो पनि भएन। सबै एक ढिक्का भएर सबैले अब यो चाहिँ हाम्रो सबैको अस्तित्वको लडाइँ हो, जनताको अस्तित्वको लडाइँ हो, पार्टीको अस्तित्व लडाइँ हो। देशभरि अल्मलिएर बसेका युवाहरूले विभिन्न पार्टीतिर सुँगेर हिँडिरहेको र विदेश पलायन हुनुपर्ने अवस्थालाई पनि यसले धेरै हदसम्म नियन्त्रण गर्छ र युवाहरूलाई धेरै भूमिका हामी दिन सक्छौँ। त्यसका लागि पनि हामीले चाहिँ गाँजा खाएर बसेका, गुच्चा खेलेर बसेका, नचाहे लतमा लागेका बच्चाहरू जिल्लै जिल्लाभरि अहिले जहाँ जहाँ खेलकुद मैदान बनाएको छ, बिहान 6 बजीदेखि रातिसम्म त्यहाँ खेल्न आइरहेको हुन्छ। सबैको इच्छा छ। अहिले क्रिकेटको क्रेज हेर्नुहोस्, फुटबलको क्रेज हेर्नुहोस्, किन गलत लतमा लाग्ने? हामी आफै पनि यो क्षेत्रमा लागिसकेपछि हामीले सक्रियता साथ यहाँ अहिले उपस्थित भएका साथीहरू मात्रै सक्रिय हुनुभयो भने पनि यो देशमा नेपाली काङ्ग्रेसको चार तारे झन्डा फहराएर देशव्यापी रूपमा युवाहरूलाई परिचालन गरेर खेलकुदमय हुन्छ नेपाल। त्यसकारण यिनै कुराहरू निवेदन गर्दै फेरि एकचोटि आदरणीय सभापतिज्यूले हामीलाई जुन उत्साह दिनुभएको छ, यहाँ आइदिनु भएको छ, यसका लागि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अन्य सम्पूर्ण नेताहरू, मान्यज्यूहरू, सभापतिज्यूहरू, लोकतान्त्रिकका साथीहरू, विभागका साथीहरू, प्रदेशका साथीहरू, जिल्ला, त्यसपछि आएर चाहिँ सङ्घका साथीहरू, जो जो यहाँ उपस्थित भएर हामीलाई पत्रकार साथीहरू उपस्थित हुनुभएको छ, सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै आफ्नो कुरा यही अन्त गर्न चाहन्छु। धन्यवाद।